छ है। यो फाइलहरू हो, यो सबै वाचन गरेर मैले सुनाउन पाएको नहोला कि जस्तो देख्दैछु यहाँ यतिखेर। यसको पनि तपाईँले अधोबान्त लगेर कमसेकम पब्लिकलाई देखाउन सक्नुहुन्छ। जुन खालको खर्चको यहाँ देखाएको छ, पेपर त सबै छ यहाँ हैन, पेपर बिना त हुँदैन नै, तर पेपरमा मात्रै भयो योजना। अब यो के रे, ल रेडी हो?
रेडी।
ल सबैजना हाम्रो पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यव्यस्तता अत्यन्तै धेरै हुँदो रहेछ नगर प्रमुखको, त्यसमाथि पनि अब यो आफ्नो एक खालको अभियानहरूदेखि लिएर हरेक कुराले गर्दाखेरि एभरेजमा तपाईँको एउटा मेयर जति बिजी हुनुपर्ने त्योभन्दा धेरै बिजी भएको जस्तो मलाई फिल हुन्छ। त्यसो भएको कारणले अब केही समयको अन्तराल पछाडि भनौँ न, म चाहिँ नि चुनाव जित्दै गर्दाखेरि मैले केही कुराहरू पब्लिकलाई बाचा मैले गरेको थिएँ। मैले भनेको कुरामा चाहिँ मलाई याद भइरहन्छ। त्यस अन्तर्गत चाहिँ नि मैले एउटा के भनेको थिएँ भन्दाखेरि पब्लिकलाई चाहिँ यो एडिबीबाट लोन लिएर, ग्रान्ट लिएर होइन, विभिन्न खालका योजनाहरू पहिला के अरे यो धरानमा सञ्चालनमा आए, भने जस्तो काम भएन, किनभने परिणाम देखिनुपर्ने हो। परिणाममा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नि के कसरी खर्चहरू भए त है भन्ने बारेमा सधैँभरि जनताको एउटा जिज्ञासा छ र त्यो कुरालाई पनि मैले चाहिँ नि बाहिर ल्याउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले आज चाहिँ विभिन्न शीर्षकहरूमा खर्च भएको चाहिँ नि देखिन्छ यहाँ। अब लेखा महाशाखा जुन छ, आर्थिक प्रशासन महाशाखा, त्यस अनुसार चाहिँ यहाँ मलाई प्राप्त हैन लेखाको आधिकारिक सिग्नेचर सहितको एउटा डेटा छ। यो तपाईँले अहिले एकछिन लान पनि सक्नुहुन्छ, इनफ्याक्ट पहिला पनि लगेर जानकारी यहाँले दिनुभएकै पनि हो हैन। यो अन्तर्गत चाहिँ कुन कुन शीर्षकमा खर्च भए त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउँछु है। भन्दाखेरि चाहिँ नै यो एकीकृत सहरी विकास आयोजना अन्तर्गत धरान खानेपानी आयोजनाको लागि, मूलत खानेपानी आयोजनाका लागि नेपाल सरकारबाट प्राप्त अनुदान तथा ऋणबाट भएको खर्चको विवरण भन्नेमा चाहिँ यो छ। एकछिन तपाईँहरूले लान सक्नुहुन्छ। यो चाहिँ तपाईँको 69-70 है, आर्थिक वर्ष 69-70 देखि सुरु भएको छ खर्चहरू। अब एवं रीतले खर्च भएको छ यहाँ मैले तपाईँहरूलाई मैले भन्ने नै छु। फर्निचर तथा मेसिनरीमा खर्च, कार्यालय सञ्चालनमा खर्च भएको छ होइन। अनि फर्निचर तथा मेसिनरी औजारहरू खरिद गर्ने कुरामा, सवारी साधन खरिद गर्ने कुरामा, जग्गा खरिद गर्ने कुरामा, परामर्शदाता सेवा खरिद गर्ने कुरामा, सामुदायिक विकास सँग सम्बन्धित कुराहरूमा, आदिवासी विकास आयोजना भन्ने कुराहरूमा र खानेपानी आयोजना जुन मूलत त्यो हो, त्यसमा चाहिँ निर्माण र मूल्य समायोजन गरेर पनि भएको छ। यो परामर्श दाताको सेवा खरिदमा पनि त्यो तिनवटा कुरा चाहिँ खानेपानीमा भएको रहेछ। र यसरी चाहिँ मैले अलिकति थोरै मैले रि गर्न चाहेको, मैले देखाउन खोजेको कुराहरू छ चाहिँ नि जम्मा 2 अर्ब 16 करोड 99 लाख होइन 44,048 रुपियाँ 30 पैसा जम्मा जम्मी खर्च भएको भन्ने देखिन्छ होइन। 2 अर्ब 16 करोड 99 लाख 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसा खर्च भएको देखिन्छ। अब योमा मैले चाहिँ परामर्श सेवा खरिद भन्ने बारेमा अस्ति जुन किसिमको चाहिँ हाम्रो ऊ भयो, मैले त्यो भनेको थिएँ। परामर्श सेवा भनेर चाहिँ उहाँहरूले अब कन्सल्टेन्टलाई मात्रै 15 करोड 15 करोड 7,33,022 रुपियाँ 37 पैसा खर्च गरेको देखिन्छ। अब यत्रो धेरै खर्च गरेर पनि तपाईँको चाहिँ नि जुन पानी निकाल्नु पर्ने हो त्यहाँबाट चाहिँ आएन राम्रो पानी होइन। यो चिज छ, यो पब्लिकले जहिले पनि सोधिरहने, हामीले पनि सोधिरहने कुरा यो चिज हो।
अब यसमा चाहिँ नि अब छानबिन गर्नुपर्छ भनेर मैले धेरैचोटि अख्तियारलाई पनि गुहारेँ। अब छानबिन गर्ने निकाय चाहिँ नगरपालिका होइन है, तर उहाँहरूले खोइ खासै त्यस्तो चासो लिएर यो चिजमा गर्नु भएन, मेरो आपत्ति छ। र फेरि पनि म यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु होइन, यो चिज तपाईँहरूले खोज्नुहोस् है, खोज्नुहोस्, तपाईँहरूलाई सजिलो पनि हुन्छ खोज्ने हो भने। यतिखेर म मेयर हुँदाखेरि होइन, मैले यहाँहरूलाई म आफैले चाहिँ यो गरिराख्नु परेको छ। योभन्दा पनि सम्बन्धित निकायले यो गरे अझै राम्रो हुन्थ्यो होइन। 15 करोडको सल्लाह होइन, कन्सल्टेन्ट भनेको चाहिँ त्यही हो खासमा, उसले चाहिँ सल्लाहहरू दिन्छ कि सल्लाह दिन्छ होइन। अब त्यो कसरी चाहिँ नि त्यत्रो भयो भन्ने बारेमा एकचोटि तपाईँको चाहिँ नि सम्बन्धित निकायले खोजे राम्रो हुन्थ्यो, खोज्दैन, यो चिज छ जुन चाहिँ पब्लिकले पनि अब यो स्वाभाविक मानेको छैन यो चिज। अब त्यतिखेर गर्ने चाहिँ एउटा पोलिटिकल डिसिजन र चाहिँ विभिन्न खालका गर्ने मान्छेहरूले अब के के गर्नुभयो है, यो चिज चाहिँ यति खर्च भएको छ। आज मैले यहाँहरूलाई भन्न चाहेको, देखाउन चाहेको कुरा के छ भने यसको बारेमा तपाईँले लान सक्नुहुन्छ फाइल। अर्को चाहिँ सामुदायिक विकासका लागि भनेर चाहिँ नि अब 71 7 है, 71 7 भनेर भनेछ, आर्थिक वर्ष 71 72 भने होला यो होइन, यहाँ मिति पनि छ। यसमा चाहिँ तपाईँको सामुदायिक विकासहरूमा पनि ड्रेनहरू बनायौँ भनेर चाहिँ नि भन्नुभएको छ है। त्यसमा जम्मा जम्मी चाहिँ नै कहीँ 2 करोड 99 लाख तपाईँको 8,805 रुपियाँको चाहिँ उहाँहरूले हामीले भौतिक विकासहरू गऱ्यौँ है भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसको फाइलहरू यहाँ छ है, यो फाइलहरू हो। यो सबै वाचन गरेर मैले सुनाउन पाएको नहोला कि जस्तो देख्दैछु यहाँ यतिखेर। यसको पनि तपाईँले अधोपान्त लगेर कमसेकम पब्लिकलाई देखाउन सक्नुहुन्छ। अनि आदिवासी विकास तपाईँको चाहिँ योजना भन्नेमा होइन चाहिँ नै यो छ, यो चाहिँ है आदिवासी विकास योजना भन्नेमा चाहिँ तपाईँको चाहिँ नै उ त्यहाँ माथि के भन्छ अरे त्यो के अरे पञ्चकन्या मन्दिरमा गेट लगायौँ, त्यसको वरिपरि तार घेरा गऱ्यौँ भन्ने कुराहरू होइन चाहिँ नै उहाँहरूले देखाउनु भएको छ। यो रेकर्ड चाहिँ त्यो छ। त्यसमा पनि 1,96,96,969 रुपैयाँ 45 पैसा खर्च गर्नुभएको छ। र यो चाहिँ के के कुराहरू खर्च भए त होइन भन्ने बारेमा पनि चाहिँ नै यहाँहरूले यो ऊबाट लान सक्नुहुन्छ। म लेखालाई पनि भन्छु। र यो यावत कुराहरूले यहाँहरूले अब कागज चाहिँ यत्रो बनाउनु भएको छ होइन, अब कागजै नबनाइ त योजना सम्पन्न भएन नै पक्कै पनि। कागज चाहिँ छ तर फिल्डमा त्यस्तो देखिएन। र मेरो चाहिँ के छ भन्दा प्रश्न चाहिँ म के गर्छु भने अब रिजल्ट ओरिएन्टेड योजनाहरू गर्नु पर्थ्यो, विगतमा त्यो कुरा नभएको देखिन्छ। र यो यस्तो हो भनेर मैले अख्तियारलाई बारम्बार भनिराखेको छु। अख्तियारले खासै चासो लिएको छैन। र अस्ति टिभीमा मिन विश्वकर्मा जो चाहिँ यहाँको अहिले खोइ के हुनुहुन्छ, अहिले चाहिँ के हुनुहुन्छ उहाँको नि होइन, यहाँबाट चाहिँ चुनाव लडेको हो भन्ने पनि लाग्छ मलाई। के हो जे होस् वाणिज्य मन्त्रीसम्म भएको नेपाली कङ्ग्रेसको एकजना अब चाहिँ नि मान्छेले 150 करोड खर्च हामीले गऱ्यौँ भन्ने आयो। तर यहाँ मैले हेर्दाखेरि चाहिँ मैले यो अख्तियारलाई पनि लेखेको थिएँ, निकै चर्चा पनि आयो यो पत्रको होइन, त्यो पत्रको कपी पनि म अहिले तपाईँलाई दिन्छु। र त्यहाँनिर चाहिँ तपाईँको यहाँ भएको खर्च र त्यहाँ भएको खर्चमा चाहिँ होइन के अरे यो म पढेरै सुनाउँछु ल। छानबिन गरी दोषी पाइएको हदसम्म कारबाही गरियोस् भन्नेमा उपरोक्त सम्बन्धमा पूर्व उद्योग वाणिज्य मन्त्री तथा पूर्व सांसद नेपाली कङ्ग्रेसका मिन विश्वकर्माले टिभी टुडे नामको मिडियामा चक्रव्यूह नामको कार्यक्रममा अन्तर्वार्ता दिँदा 150 करोड एडिबीबाट ऋण अनुदान ल्याएर खानेपानी आयोजना गरेको भनी बोलेको है।
राष्ट्रिय टिभीमा बोलेको। तर धरान उपमहानगरपालिकाको लेखा शाखाले दिएको लिखत जानकारी अनुसार ऋण र अनुदान जोडेर जम्मा हैन तपाईँको चाहिँ नि जम्मा 1 अर्ब 28 तपाईँको चाहिँ नि करोड 6,75,621 रुपियाँ मात्र खर्च गरिएको भन्ने बुझिएकोले बाँकीको तपाईँको चाहिँ नि 21 करोड 93 लाख 24,379 रुपियाँ हिनामिना भएको भन्ने देखिन आउँछ, बुझिन आउँछ। निजलाई लिखितमा सोधी खोजी हैन बाँकीको रकम त्यो चाहिँ 21 करोड 93 लाख 24,379 रुपियाँ के कसरी खर्च भएको हो सो बुझी जानकारी पठाइदिनु होला भनेर मैले लेखेको यो मिति तपाईँको चाहिँ 81/10/25 गते लेखेको। 15 दिनभित्रमा के अरे स्पष्टीकरण दिने भन्ने व्यवस्था चाहिँ मैले बुझेको छु। अब उहाँहरूले अहिलेसम्म कुनै जानकारी पनि पठाउनु भएन र यो पनि छ। र यसरी चाहिँ अब यो एडिबीबाट लिएको होइन ऋण अनुदान लगाएर चाहिँ भएको यो योजना बारम्बार यसमाथि चाहिँ होइन चाहिँ नि पब्लिकले प्रश्न चिन्ह खडा गरिराखेको, म आफै पनि हिजो चाहिँ नि के अरे ऊ हुँदाखेरि मैले गरिराखेको, त्यसले गर्दाखेरि यो अझै गरियोस् भनेर म अझै पनि माग गर्न चाहन्छु। किनभने सम्बन्धित शाखा सम्बन्धित निकाय चाहिँ नगर प्रमुख नभएको कारणले होइन मैले कुनै चाहिँ नि अब राजनीतिक बायसनेस अथवा राजनीतिक तपाईँको चाहिँ आग्रह पूर्वाग्रह राखेर यो भनिराखेको पक्कै पनि होइन। तर मैले चाहिँ यहाँ बसेर मैले छानबिन गर्ने मेरो काम नभएको कारणले पुनः म एकचोटि होइन यो सबै कुरा मैले बाहिर निकालेको छु। अब यो बिलहरू यति छ, अब यो सबै वाचन गर्दा रात पर्छ, भोलि बिहान हुन्छ, फेरि रात पर्ला होइन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको के कति खर्चहरू भए होइन, कुन कुन कुरामा के के कुराहरू खर्च भए भन्ने कुराहरू अहिले तपाईँले पनि लान सक्नुहुन्छ। र यसरी यो सबै कागज चाहिँ यहाँ छ है, यो कागजहरू मैले निकालिदिएको छु र सम्बन्धित निकायको ध्यान आकर्षण म गराउन चाहन्छु। जुन किसिमले अब त्यो पैसाहरू खर्च भयो भन्ने देखिन्छ होइन, यहाँ मैले अघि भर्खर भने 2 अर्ब 16 करोड होइन। अब यो नगरपालिकाको लगानी, नेपाल सरकारको पनि लगानी, त्यो एडिबीको मात्रै अघि त्यत्रो आयो होइन, कति थियो एडिबीको भन्दाखेरि एडिबीबाट मात्रै आएको 1 अर्ब 28 करोड भन्ने छ होइन। त्यसमा नेपाल सरकारले पनि थपेको छ, नगरपालिकाले पनि गरेको छ। त्यो गरेर चाहिँ जम्मा जम्मी 2 अर्ब 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसाको योजना टोटल हो भन्ने छ। तर त्यत्रो हुँदा हुँदै पनि तपाईँको चाहिँ नि रिजल्ट निस्केन होइन। खानेपानीको समस्या अब थुप्रै थियो म आउँदाखेरि, अहिले हामीले थुप्रै त्यसलाई चाहिँ नि अब समाधानको बाटोमा लाँदैछौँ। 100% समाधान भयो त भनेर म दाबी गर्दिनँ। त्यही फेल भयो योजना होइन, योजना फेल भयो। यद्यपि 15 करोडको त कन्सल्टेन्टको सल्लाह लिएको बुझिन्छ होइन, विभिन्न मितिमा पे गरेको यहाँ भनेर म तपाईँहरूलाई दिन्छु। त्यत्रो त्यत्रो खर्च गरेर लिएको कन्सल्टेन्सीको सल्लाह अनुसार गर्दाखेरि पनि योजना फेल भएको देखिन्छ होइन। निर्माण खर्च मात्रै यहाँ के देखिन्छ भन्दा निर्माण खर्च, अब त्यो त कन्सल्टेन्सीको भयो, निर्माण खर्च कति देखिन्छ भन्दाखेरि 1 अर्ब 75 करोड होइन 54 लाख तपाईँको चाहिँ नि 40,791 रुपियाँको निर्माण गरेको देखिन्छ। अब त्यतिखेरको पैसा यत्रो धेरै खर्च गरेर के के बनाउनु भयो त उहाँहरूले, मेरो प्रश्न त्यो होइन। यो चिज हेर्दाखेरि तपाईँको चाहिँ नि त्यो तलको एउटा ट्याङ्की देखिन्छ, दुई चारवटा वेल देखिन्छ, त्योभन्दा उता त तपाईँको खर्च भएको देखिँदैन। र यसरी तपाईँको के देखिन्छ भन्दाखेरि अब एउटा आधिकारिक व्यक्तिले जो चाहिँ मन्त्रीसम्म पनि भएको हो नेपाल सरकारको होइन, उहाँको मुखबाट आएको 150 करोड भन्ने कुरा र त्यहाँबाट डिफरेन्स भएर आउने 21 करोड 93 लाख भन्ने खालको यो चाहिँ नि कुरा र जुन खालको खर्चको यहाँ देखाएको छ, पेपर त सबै छ यहाँ होइन, पेपर बिना त हुँदैन नै, तर पेपरमा मात्रै भयो योजना, पेपर छ है, तर त्यो अनुसारको काम चाहिँ हामीले फिल्डमा दियो। अब जस्तै पञ्चकन्या मन्दिर घेराबारा गरेको भन्ने आयो, पञ्चकन्या त्यो घेराबारा गरेको भन्ने आयो, त्यो घेराबारा कहाँ गरेको, कति गरेको होइन, त्यो त पब्लिकले देख्नुपर्ने होला है।
त्यो डाँडा घेरा गरेको कि मन्दिर घेरा गरेको कि के घेरा गरेको हो? यो चाहिँ तपाईँको चाहिँ नि मैले प्रश्न गरेको कुरा र मैले खोजिराखेको कुरा पनि छ। अब यो के के घेरा गरेको त है, म अब खोज्छु, खोजेर पब्लिकलाई मैले दिनुपर्ने जानकारी दिन्छु। तर अब नियमन गर्ने, छानबिन गर्ने निकाय चाहिँ अब नगर प्रमुख नभएको कारणले गर्दाखेरि अब यो छानबिन कसैले होइन गरोस् भन्ने हो, सम्बन्धित निकायले गरोस् भन्ने मेरो चाहिँ माग हो। यतिखेर नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। ठुलो तपाईँको चाहिँ नि डिफ्रेन्सेस देखिन्छ क्या। 150 करोड भनेकोमा खर्च त्यति त 21 करोड त्यहीँ देखियो डिफ्रेन्स होइन, त त्यसको छानबिन भएन है। अब यहाँनिर पनि तपाईँको 1 अर्ब 75 करोडको निर्माण भएको भन्ने बुझिन्छ है। त्यसको इभ्यालुएसन्सहरू पनि हामी निकाल्छौँ। मैले अघि सुरुमा के भने भन्दाखेरि अब अत्यन्त धेरै व्यस्त भएको कारणले गर्दाखेरि यसैलाई मात्रै डिग गरिरहनु मैले भ्याइराखेको छैन, तर यो चिज चाहिँ मैले यहाँहरूलाई राखेको छु र यसमा ठुलो तपाईँको चाहिँ नि डिफ्रेन्सेस देख्छु म चाहिँ। रिजल्ट आएन, खर्च भयो, कागज छ होइन, कागजमा जोडेर ट्याली गरिएको छ, तर रिजल्ट आएन। सम्बन्धित निकायले होइन छ भने यो देशमा खोजोस्, म चाहिँ त्यो भन्छु, खोजोस्, मेरै कार्यकालको पनि खोजोस्, योभन्दा अगाडिको पनि खोजोस्। र पब्लिकले तपाईँको चाहिँ यो सबै पब्लिकको पैसा हो होइन, ऋण भने पनि पछि ट्याक्सबाट तिर्ने कुरै हो, यो गरोस्। तर अब निकाय छ कि छैन अब देशमा, म चाहिँ निकाय छैन जस्तो लागेको छ। मैले अभियानको क्रममा पनि थुप्रैचोटि अख्तियारलाई मैले यो विषयहरूमा भने हो। त्यतिखेर चाहिँ मलाई यसरी डाटा अब हुँदैन थियो, अहिले त मै प्रमुख भएँ, सबै मलाई देखाउनै पर्ने हुन्छ होइन। तर त्यतिखेर चाहिँ तपाईँको के छ भन्दाखेरि अब कुनै जानकारी हुँदैन थियो है, गेट बाहिर कराउँथ्यौँ, जान्थ्यौँ होइन, प्रहरीहरू लगाउँथे, यो खालको थियो। तर अहिले सबै पारदर्शी छ। र अब कोही त्यस्तो व्यक्ति अलिकति इन्भेस्टिगेसन गर्छु भन्ने किसिमको कोही आउनुहुन्छ भने म सबै डकुमेन्ट्स उपलब्ध गराउन चाहन्छु, गएर गराइदिन्छु। र अब यो टेक्निकल कुराहरू पनि छ क्या यसमा होइन। अब जस्तै यो घर यत्रो कोठा बनाउँदा कति लाग्छ, यो बारेमा इन्जिनियरलाई थाहा हुन्छ विशेष गरी होइन। त्यो खालको चाहिँ नि एउटा तपाईँको चाहिँ नि निकायले, आधिकारिक निकायले होइन यो चाहिँ खोजेर दुधका दुध पानीको पानी छुटाइदिनुपर्छ। र अख्तियारलाई म फेरि पनि भनिरहेको छु, तपाईँहरूले खोज्नुहोस् है, म डकुमेन्ट सबै उपलब्ध गराउँछु। तपाईँहरूसँग प्राविधिक पनि हुन्छ, प्रहरी त तपाईँहरू आफै हुँदै हो होइन, तपाईँहरूसँग लयर्स पनि हुन्छन् होइन, तपाईँको वकिलहरू पनि हुन्छन्, सबै कुराहरू हुन्छ। म डाटा दिन तयार छु, तर म आफै अत्यन्तै धेरै व्यस्त कार्यकारी प्रमुख भएको नाताले मैले चाहिँ यो कुराहरू पल्टाउँदै हेर्दै होइन, धोपान्त पन्ना पन्ना मैले अध्ययन गरिरहन चाहिँ अलिकति समय नहुँदो रहेछ, यो चिज छ। र मैले अब छानबिन एउटा समिति गठन गर्न पनि सक्छु, सक्न चाहिँ त्यो पनि फेरि पोलिटिकल बायसनेस भयो है, पार्टीहरूको कुरा साथीले मन पराएन, साथीको कुरा पार्टीले मन पराउँदैन, पहिला पार्टीका प्रमुखहरू थिए, उपप्रमुखहरू थिए, त्यसले गर्दाखेरि राजनैतिक आग्रहका साथ चाहिँ यो गरियो भन्ने फेरि आरोप पनि आउला कि, त्यसले गर्दाखेरि सम्बन्धित तपाईँको चाहिँ नि निकायले नै गरेको राम्रो हो भन्ने मेरो तर्क छ। र मैले यहाँहरूलाई योहरू अहिले मैले उपलब्ध गराउँछु। You can take photocopy अथवा you can just take pictures of all these है, यो सबै कुराको फोटोहरू बनाएर लगेर जानु होला, यो पनि लगेर जानु होला है। यो चिज छ र मैले यति भन्न चाहेँ अहिलेलाई। र यो कुनै दिन म यो निर्माणसँग सम्बन्धित कुराहरू पनि होइन, त्यहाँ एउटा सबै मैले फाइल खोजिसकेको छु, झन्डै यत्रो यत्रो छ होइन, यति यति जति छ। त्यो चाहिँ तपाईँहरूलाई कोही पत्रकारमध्ये कोही पनि होइन इन्भेस्टिगेटिभ जर्नलिजम गर्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई सबै डकुमेन्ट्सको कपीहरू दिन्छु। यो मैले लगभग दुई महिना त धेरै भयो, लगभग लगभग एक महिना लगाएर खोज्न लागेको होइन, सबै बिलहरू छ भन्ने लेखाले मलाई होइन डबल चेक गरेर दिएको छ। अब ती बिलहरू कति फेक पनि हुन सक्छन्, कति ओरिजिनल पनि हुन सक्छन् होइन, त्यो पनि छ फेरि त्यहाँ क्या। इन्भेस्टिगेसन भनेको चाहिँ it's not easy job.
त्यसले गर्दा कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने पत्रकार होस् या जो होस्, म सहयोग गर्न तयार छु। र जहाँ जहाँनिर चाहिँ तपाईँको करप्सन भएको भन्ने आउँछ, मैले देख्दाखेरि यो उसमै मलाई चाहिँ लाग्छ यो परामर्श जुन छ 15 करोडको परामर्श लिँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? सल्लाह 15 करोडको लिँदैन, जति नै विज्ञ भए पनि त्यत्रो त गरिँदैन, होइन? यही डाउट छ, रेड फ्ल्याग। अर्को छ निर्माण भन्नेमा छ, होइन? 1 अर्ब 75 करोडको निर्माण के के गरियो त, होइन? तपाईँहरूलाई पनि थाहा छ, धेरै पहिलादेखि पत्रकारितामा हुनुहुन्छ, कतिवटा वेल खनी, कुन कुन के अरे ऊ भयो, होइन? तपाईँको चाहिँ त्यो संरचनाहरू बने, बिल चाहिँ उहाँहरूले राख्नु भएको रहेछ हेर्दाखेरि, तर त्यहाँनिर डाउट गर्ने ठाउँ छ, होइन? डाउट गर्ने ठाउँ छ। एउटा कलम किने 15,000को किने भन्दाखेरि यो खालको कलम 15,000 पर्छ त, समथिङ लाइक that, त्यो भएको छ। तर म आफै फेरि बोर्डको अध्यक्ष भएको नाताले, होइन, मलाई चाहिँ अरूले छानबिन गर्नुपर्ने होला, होइन र? मेरो आफ्नै अपरेसन मैले गर्नुपर्ने बाध्यता छ क्या यहाँ चाहिँ, है? किनभने अब सम्बन्धित निकायलाई भनौँ सुन्दै सुन्दैन, होइन? उल्टो मैले गरेको श्रमदानको पो सोधिरहेको छ, के पो सोधिरहेको छ, होइन? यत्रो ठुलो कुरा छ त यहाँ, होइन? 21 करोड 93 लाखको यहाँ ल्याउनु न भनेर मैले अघि सोधेको, खोइ त्यो आउँदैन, त्यो आउँदैन अनि, होइन? अनि सहयोग मागेर पाइप जोडेको कुरा पो उसलाई देखाइराख्नु पर्ने अरे, है? मासु खाए भनेर दिएको चाहिँ नि उसको कति चोक्टा खाइस्, हड्डी कत्रो थियो, तेरो दाँतमा अड्केको अड्केन, सिन्का लाग्यो, यस्तो कुराहरू पनि खोजिराख्ने हो। यत्रो ठुलो छ त यो त तपाईँको चाहिँ नि पब्लिकको प्रोपर्टी, है? हाँस उठ्छ म। त्यसले गर्दाखेरि मैले आयोगलाई फेरि एकचोटि भनिरहेको छु, मैले पठाएको दुईटा पत्र उप एउटा मन्त्रीज्यूले 3 बजी राति पिच गर्नुभयो, होइन? What was the reason, के हो त कारण, होइन? त्यो त भूत मात्रै जाग्ने समय हो त्यो त, होइन? नेपाली मान्यता अनुसार भूत चढ्ने बेलामा पिच किन गराउनु भयो उहाँले? के थियो त्यस्तो अर्जेन्सी? नगरपालिकालाई जानकारी नदिकन माल मिटरमा कम्प्रोमाइज गर्नु थियो कि? चुनाव आएको त होइन होला, चुनाव आउँदा पनि त्यो खालको त देखिन्छ नेपालमा, होइन? चुनाव आयो भने अब भोट हाल्नु भने पर्सी छ, अझ रातारात पिचहरू हुने गर्छ। चुनाव पनि आएको होइन, के गर्नुपर्ने थियो त्यस्तो? अब भरे फेरि पानी पर्छ है, रेनी सिजन हो, हतार हतार गर्नुपर्छ भनेर असारे बजेट परिचालन गरेको पनि होइन। त्यसको कारण पनि मलाई अख्तियारले बुझाएको छैन। र यो मैले जुन भने चाहिँ 21 करोड 93 लाख यसको पनि आएको छैन। मैले अनुरोध गरेको छु त्यो पत्ता लगाएर त्यसको स्पष्टीकरणको कपी मलाई पठाउनु भनेर भनेको छु भने अब यहाँ मैले यो पनि मैले भने पत्र त पठाउनु र नपठाउनु एउटै कुरा हो, होइन? र मैले पत्रकार यो सम्मेलन मार्फतै प्रेस मिटबाट भने यस्तो यस्तो डकुमेन्ट्स मैले उपलब्ध गराएको छु, त्यो डकुमेन्ट्सको ओरिजिनालिटी र त्यसको चाहिँ नै तपाईँको चाहिँ नै विश्वसनीयता है, यो बारेमा पनि खोज्नुपर्छ अख्तियारले। म कुन दिन यो सबै कुरा प्याक गरेर पनि पठाउन सक्छु तल, तर एक पन्ना मेरो उसले हेर्नुहुन्न, त्यत्रो त के हेर्नुहुन्छ होला, त्यो चिज छ। र मैले यति भने आज। यहाँहरूको केही प्रश्न छ भने उत्तर म दिन्छु संक्षिप्तमा।
अब मेयर साहब, यो कस्तो भने अख्तियारले हेर्दैन भन्ने कुरो त अथवा यसलाई फेरि अनुसन्धान गर्छ भनेर त अब देखिएन होइन, किनभने तपाईँले पत्र पठाइनु पहिले पनि दिनै भएको थियो निवेदन।
दिएको थुप्रो दिएको थिएँ।
अहिले झन् अब तपाईँले पत्राचार फेरि मेयरको रूपबाट अथवा बोर्डको अध्यक्षको रूपबाट छानबिन गर भन्दा पनि गर्दैन। अब के गर्ने हो यो विषय
यो त मैले यस्तो छ, अब सबभन्दा ठुलो हुन्छ हाम्रो लोकतन्त्र यो व्यवस्थामा चाहिँ सबभन्दा ठुलो हुन्छ पब्लिक, होइन? अब पब्लिकले छानबिन गर्छ भनेको पनि होइन, होइन? तर पब्लिकलाई मैले जानकारी चाहिँ दिन्छु, होइन? जानकारी चाहिँ म दिन्छु। त्यस पछाडि अब निकायले काम गर्दैन, अब के गर्ने? जबरजस्ती पक्रेर लिएर गर भन्नु मिलेन, हामीले गर्नु मिलेन, होइन?
मिलेन।
अब पत्रकारले गर्नु मिल्यो त कारवाही मिलेन, तपाईँ किनभने सम्बन्धित निकाय होइन। तपाईँको काम के हो, तपाईँहरूको काम के हो भन्दाखेरि यस्तो रहेछ भने सत्य तथ्यलाई जानकारीको रूपमा प्रवाह गर्ने।
देखाइदिने।
अब मैले पनि अहिले त्यही मात्रै गर्न सकिरहेको छु, होइन? मलाई डाउट छ, यो चाहिँ नि कन्सल्टेन्सीमै डाउट छ, होइन? 15 करोडको सल्लाह के दिनुभयो?
त्यो कन्सल्टेन्टलाई बोलाएर म फेरि सोध्न सक्छु, तर कागज त उहाँहरूले रेडी बनाउनु भयो होइन, कागज त रेडी बनाउनु भयो, बिल फर्चोट भयो, सबै उ भइसक्यो। तर जस्तै कलम किन्छु भनेर बिल चाहिँ बनाइयो, बिल पास भयो, तर कलमै आएन क्या। आउनु त आयो, नलेख्ने आयो, लेख्दा लेख्दै भाँचिने भाँचिने खालको आयो। र यहाँनिर चाहिँ के छ भन्दाखेरि क्वालिटी कन्ट्रोलले पनि धेरै उ गर्नु पर्थ्यो। अब निकै लेट पनि भएको कुरा हो यो होइन। अब यो चाहिँ 69 सालदेखिको कुरा छ। म अब 79मा आएँ भनेपछि आफ्टर 20 इयर्समा आएँ होइन।
तपाईँ आएको 3 वर्ष भइसक्यो होइन?
यो खर्च त तपाईँको 69 59देखि 69देखि गर्दै गरेको रहेछ होइन, 10 वर्ष भनौँ न, 20 भन्दैछु सरी, 10 वर्ष पछाडि आइयो।
69, 10 वर्ष।
तर स्टिल तपाईँको छैन ती कुराहरू छन् र सम्बन्धित निकायले खोज्नुपर्छ भन्छु म चाहिँ त्यो चिज हो।
मेयर साहब, एउटा कुरो यसैमा, अहिले यो एडिबीको ऋण सम्बन्धी अनियमितता भयो भन्ने कुरो भयो यसलाई, तर अहिले धरानी जनताको टाउकोमा चाहिँ कति ऋण परिराखेको छ?
त्यही देखियो उहाँले भनिराख्नु भएको छ। अहिले 56 करोड थियो पोहोर होइन, अनि त्यसमा हामीले केही दियौँ। अहिले तपाईँले लेखालाई भन्दा पनि हुन्छ, अहिलेको लेखाले तपाईँको छैन जानकारी दिन्छ, मैले दिनु भनेको छु होइन। 56 करोडमा हामीले लाइक 3 करोड जति होइन पे गऱ्यौँ अस्ति भनेपछि त्यसको इन्ट्रेस्टहरू के के हेर्ने कति कति भइराखेको हुन्छ। अनि त्यसैलाई चाहिँ रिपे गर्ने मैले प्लान पनि बनाएको थिएँ। अब त्यो बोर्ड त्यहाँ त्यस्तो भयो होइन, त्यसलाई कारवाही भएन फेरि, त्यो पनि छ है। म त्यो पनि भन्न चाहन्छु, त्यो बोर्ड च्यात्नेलाई कारवाही भएन होइन, कारवाही भएन त्यसलाई, त्यो पनि अब दलतन्त्रको कारणले गर्दाखेरि भएन भन्ने लाग्छ मलाई। र विधिको शासन थितिको शासन मान्ने हो भने सबैले मान्नुपर्छ र सबैलाई एकै खालको व्यवहार राज्यले कानुनले गर्नुपर्छ। त्यो 10 दलको आन्दोलनले चाहिँ बोर्ड च्यातिदिँदा पनि हुने होइन, उसलाई कारवाही गर्नु नहुने भन्ने खालको चाहिँ कानुनमा लेखेको छैन। म फेरि पनि भन्न चाहन्छु प्रहरीलाई पनि, मैले यो धेरैचोटि भने पनि हो, अब कति भन्ने होइन, काम नगर्नेलाई कतिचोटि गर पनि भनिराख्ने, waste of time and waste of energy. र तर मैले राखिरहेको छु, त्यो 84सम्म राख्छु।
अनि मेयर साहब त्यो बोर्डकै कुरा गर्नु,
त्यो बोर्ड बनाउँदैन, त्यत्तिकै राख्ने हो त्यो।
मेयर साहब बोर्डकै कुरा गर्नुपर्दा भोलिपल्टै तुरन्त अर्को दल चाहिँ आएर होइन बनाउनुलाई तयार हुँदैन।
त्यो त बनाउनु कहाँ दिन्छु त म, त्यो त राख्नु परेन।
हजुर।
अनि उहाँहरूले यस्तो गर्नुभएको भने त इतिहास भनेर राख्नु पऱ्यो नि। 84सम्म चाहिँ रहन्छ
अब मेयर साहब, अब जस्तो सम्बन्धित होइन छानबिन गर्नुपर्ने निकायले गर्दैन।
होइन, गर्दैन।
अब कति अघि तपाईँले भन्नुभयो जस्तै कतिपय सामानहरू अब
हो त यत्रो निकालिदिएको छु मैले, खोइ त आएर टेस्ट गर्नु न भने कि मैले, हेर्नु त यहाँ यो फाइलहरू खोज्नु मलाई अनि समय लागेन होला भन्नु त ल, यी यहाँ हेर्नु न है, यत्रो यो बिलको कपीहरू पुरै छ, ढड्डा कहाँ है खोजेर त्यहाँ निकाल्नु है भनेर चाहिँ लेखालाई हाम्रो शैलेशजीलाई एक महिना मैले हराएर खोजेर खोजेर सबै निकालेर मैले दिएको छु।
अब यो
यति छ जम्मा त्यहाँ निर्माणकोहरू।
अब यो
यो त मैले आदिवासी र चाहिँ के अरे सामुदायिक विकास र आदिवासी विकासको मात्रै हो त्यो निकालेको।
सामुदायिक विकास अब यो चाहिँ नि सर, अब एकदम बृहत रूपमा जाँदा त अब यो महिनौ लाग्ला हामीलाई पनि होइन अध्ययन गर्न।
लाग्छ त थुप्रो छैन, हो त्यही समस्या छ, त्यही समस्या नै त्यही छ त, हो सक्दैन,
फेरि हामी सबै कुराको विज्ञ छैनौँ फेरि आर्थिक रूपमा पनि होइन। अब त कति सिएले हेर्नुपर्ने विषय हामी त्यो विश्लेषण गर्न सक्दैनौँ। तर यो इन्फ्रास्ट्रक्चरको विषय चाहिँ जस्तो अघि सामुदायिक विकासको कुरो चाहिँ ड्रेन कहाँ बनायो भनेर हेर्न जान सकिएला होइन।
सकिन्छ, हो सामान्य कुरा हो।
अब ती विषय त्यो त सामान्य कुराहरू नै भए होइन। अब तपाईँले भन्नुभयो जस्तै माथि अब घेराबारा गरेको थियो कि थिएन, अब अहिले हामी नै अब कन्फ्युज छौँ।
तपाईँ पनि कन्फ्युज, त्यही त लामो समय।
त्यति
तपाईँले पत्रकारिता गरे कति भयो भन्नु त, लामो भयो कति भयो जसलाई, हजुर 1.5 दशक, 1.5 दशक 15 वर्ष भयो होइन,
हो, यो लामो भयो होइन, 1.5 दशक भइसक्यो। त्यतिखेर चाहिँ के भने समस्या पारदर्शिता थिएन क्या यसरी अब होइन।
थिएन हो, यहाँ थियो समस्या
त्यतिखेर यो विषयमा चाहिँ आवाज उठाउनेलाई विकास विरोधी भनिदिइहाल्थे, हामीलाई नि विकास विरोधी पत्रकार भनिदिन्थे त्यतिखेर।
हो। ए त्यस्तो थियो है।
त्यो स्थिति थियो एक किसिमले
माथि घेराबारा चाहिँ गर्यो गर्नु त, तर अब कति बजेट लाग्यो भनेर चाहिँ।
तर त्यो कहाँबाट लिएर गयो होइन,
हो।
होइन,
र कस्तो
कुन पैसाले गर्यो? मैले बुझेको चाहिँ के अरे अब स्रोत यो भन्ने झन्डै यसले चाहिँ खुलायो यो चिजले, तर अब त्यो कुन स्रोतबाट भएको हो होइन?
होइन
र अघि तपाईँले भन्नुभयो जस्तै एउटा पेनलाई अब चाहिँ बा होइन अब 1000 रुपियाँको चाहिँ बिल त छ होला, तर त्यो अब अहिले समयमै त्यसलाई चाहिँ अनुसन्धान गरियो भने, छानबिन गरियो भने अब भोलि त ती सामान्य खालका कुराहरू त नष्ट भएर जालान्, अलिक ठुलो खालका चाहिँ विषयहरू जस्तो होइन भौतिक संरचनाहरू त देखिएला।
तर अरू विषयहरू चाहिँ अब अहिले बरु तपाईँ हुँदाखेरि नै केही अनुसन्धान छानबिन गर्ने त्यो खालको बढी बन्यो भने।
त्यो त त्यही त, त्यो मैले यहाँनिर गर्दैछु, जाँचो मिलाउँदै गरेको मैले त्यही हो।
मेरो जिज्ञासा थियो कि मेयर साहब, यही कुरा त यही चलिरहेछ, जुन यहाँनिर कागजमा जति निर्माणहरू संरचनाहरू बनाइएछ भन्ने कुराहरू अघि पनि कुरा त आयो, त्यो पर्सेन्टेजको आधारमा तपाईँले अनुसन्धान गर्दाखेरि पर्सेन्टेजको आधारमा हेर्दाखेरि कति कति के के चाहिँ बनेको होला, कति चाहिँ छैन होला जस्तो लाग्छ त?
हेलो, तपाईँ कहाँ हुनुहुन्छ? ए यहाँ यो मलाई के भन्छ अरे, यो आइयुडिपीको हो होइन, यो के के जति यो सामुदायिक विकास, यो आदिवासी विकास के के गरेको भन्ने कुराको रेकर्ड मलाई चाहिन्छ ल।
मलाई म त यो बारेमा अनभिज्ञ नै छु साँच्चै भन्ने हो भने।
भरे त्यो लेखासँग यहाँ फाइलहरू छ, त्योसँग कहाँ कहाँ के के बनाएको, कति बनाएको भन्ने कुराहरू चाहिँ मलाई डिटेलमा तपाईँले लाइक भोलि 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 बेलुकासम्ममा है। ल ल हजुर।
मैले भन्न खोजेको यो जुन कागजमा बनाइएको छ यति यति खर्च भएछ भनेर भनेको छ नि इन्फ्रास्ट्रक्चरहरू, तिनीहरू चाहिँ तपाईँको अनुसन्धानले हेर्दाखेरि कति प्रतिशत चाहिँ फिल्डमा छ त?
त्यही त मैले देख्दाखेरि अब उहाँहरूले बनाएको कुराहरू अब यो सामुदायिक विकास गरेको छौँ भनेर पनि भन्नुभएको छ होइन। अब त्यहाँ मैले अहिले भर्खर भन्दैछु, त्यतिखेर राजु पोखरेल हुनुहुन्थ्यो, उहाँले उसलाई मैले बेलुकासम्ममा भोलि यो कहाँ कहाँ के के बनायो है, सुन्नु न, त्यो आइसकेपछि अझै अब होइन यो इन्भेस्टिगेसन भन्ने कि बित्तिकै त ओभरनाइट काम हो त होइन, यो त तपाईँलाई थाहा छँदैछ होइन, सम्बन्धित कुराहरूमा धेरै अध्ययन गर्नुभएकै मान्छेहरू तपाईँहरू।
अझै त्यो फाइनल आइसकेपछि अब हो हो
त्यसले गर्दाखेरि अब यो निस्किनु त निकाल्छु म होइन, निकाल्छु, तर त्यही त अलिकति टाइम लाग्ने भयो के, किनभने अब यही इन्भेस्टिगेसन मात्रै मेरो काम होइन, मेरो काम अरू पनि छ। अब मैले नगरी फेरि कसैले गर्दैन यो होइन, कसैलाई कसैले टेर्दैन पनि, यहाँ स्थिति यो पनि छ। त्यसले गर्दाखेरि मैले यो सबै कुरा निकालेर पब्लिकलाई यस्तो यस्तो रहेछ होइन, अब जस्तै तार घेरा गऱ्यौँ भनेर भनेको छ नि त अहिले, अब कहाँ गऱ्यो त, अब म भोलि लिन्छु, त्यो तार घेरा छ कि छैन भनेर त म तपाईँहरूलाई पनि लान्छु होइन, छैन रहेछ भने त्यहाँ फेरि डाउट गर्ने ठाउँ भयो होइन।
त्यही भने मैले पनि
निर्माणका कुरा छ, अब कतिवटा ट्याङ्की बनायो, के के बनायो भनेर यहाँ आएको छ, फाइल त छ हेर्नुहोस्, नेपालमा विकास त कागजमा त हुने रहेछ त होइन।
हो, मैले प्रसङ्ग यही नै कोट्याउन खोजेको कि त्योहरू छ भने चाहिँ त्यो पक्षबाट चाहिँ हाम्रो तर्फबाट पनि हुने इन्भेस्टिगेसन चाहिँ हुन सक्ला होइन रोहितजी?
ओ ओ हो हो सही कुरा, म त्यो कुरासम्म पुऱ्याउँछु।
अब त्यो हो
तर मैले अघि भने नि, अब यहाँ हामी मध्ये कोही पनि सिए छैनौँ, कोही पनि आर्किटेक्ट इन्जिनियर होइनौँ। यसले गर्दाखेरि चाहिँ के छ भने म हाम्रा इन्जिनियरहरूलाई पनि लगेर होइन यो कुराको म्याक्सिमम इभ्यालुएसन कति हुनसक्छ, मेरो लेभलबाट चाहिँ म इमान्दार तरिकाले पब्लिकलाई होइन दुधको दुध पानीको पानी छुट्याउन जति सक्छु म दिने तयारीमा छु।
त्यो
त्यो तार घेरा भन्यो, तार घेरा कति छ, कति पेरिमिटरमा बनाएको होइन, कहाँनिर बनाएको है, त्यो अहिले छैन भने के भएर छैन होइन, के भएर छैन त, कसले खायो कि बेचेर होइन, कि लगाइएन नै कि, यो त खोज्नु पर्यो नि। र त्यो ट्याङ्कीहरूको पनि कुरा होइन, अब त्यो ट्याङ्कीहरू बनाउँदाखेरि कति लागत भयो त, त्यो त पक्कै पनि इस्टिमेट होला, डिजाइन होला है, हामीले हेर्न नजाने होला, तर कुनै न कुनै इन्जिनियरले त जान्दछ नि त त्यो त होइन, उसको कुरा हो। इन्जिनियर लिएर हेर्दाखेरि यो के हो भन्दा त उसले त दिन्छ। यसरी तपाईँको छैन मैले सबै कुरा निकाल्नु चाहिँ निकाल्छु, तर सम्बन्धित निकायले कारवाही गर्छ गर्दैन त्यो चाहिँ त्यसको जिम्माको कुरा हो फेरि होइन। कसैलाई तँ चाहिँ यस्तो रहेछस्, तँलाई यति वर्ष जेल भन्ने अधिकार चाहिँ मसँग छैन होइन, म त किनभने त्यो सम्बन्धित निकाय त होइन, तर मैले पब्लिकलाई सुसूचित चाहिँ गर्छु।
हो, त्यो त त्यही त, अब त्यहाँबाट हुन्छ हुँदैन त ठिकै छ, तर हामीले पब्लिकसम्म पुर्याउन सक्नु पनि हामी भनेको धरान एक किसिमले चाहिँ एक खुड्किलो अगाडि बढ्नु हो कि विकासको कुरामा।
यस यस हो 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 त्यो कुरामा हो। र पब्लिकले दबाब दिइसकेपछि सम्बन्धित निकायले पनि काम गर्नुपर्छ, म चाहिँ त्यो भन्छु होइन, त्यो चिज हो। र मैले यति राखेँ, यहाँहरूलाई अरू प्रश्नहरू छ भने
के छ,
जस्तो यो कतिपय ठाउँ त्यो वास्तवमा त्यो पाइप यहाँ बिछ्याएकै छैन भनेर पनि त्यस्तो कुराहरू हामीलाई गुनासो आउँछ।
त्यो पनि खनेर हेर्छौँ हामी।
जस्तै यहाँ पाइप खनेकै छैन तर कागजमा चाहिँ पाइप छ भनेर यिनीहरूले बजेट लगेको छ भन्ने खालको त्यस्तो कुराहरू आउँछ।
ए
त्यस्तो कुरा पाइपलाइन विस्तारै गरेको छैन तर त्यहाँ छ भन्ने कुरा।
पाइपलाइन विस्तार गरेको कुरा
हो, त्यहाँ चाहिँ खोजेर होइन, अब कति किलोमिटर पाइप लगेको के हो यो अब
कुन कुन सडकमा लग्यो भनेर चाहिँ होइन।
मलाई लाग्छ यो कागजमै सम्पन्न बढी छ कि जहाँसम्म चाहिँ मलाई
कागजमा सम्पन्न छ,
होइन, हामीले त्यो यहाँ हेरेको जति
यही त्यही देखिँदैछ त।
कागजमै बढी सम्पन्न छ कि फिल्डमा सम्पन्न छैन। त्यसले गर्दाखेरि यो
यो गरेको भन्ने चाहिँ डिटेल चाहिँ उहाँहरूसँग गएर अनुगमन गर्ने
फाइनल अहिले आओस् कि अनि फाइनल
अब
तरिकाले
आएपछि
फिल्डमा हामी जाउँ होइन।
फिल्डमा हेऱ्यो भने
मैले राजु पोखरेललाई सोधेको छु, उहाँले अब भोलिसम्ममा कहाँ कहाँ के के गर्यो भन्ने यो चाहिँ कस्तो भने यहाँ थुप्रै टाइटल छ कि होइन। अब कार्यालय सञ्चालनको त अब कार्यालय सञ्चालनको पनि पुष्टि हुनु पर्यो होइन, यो सबै कुरा म पुष्टि खोज्दै जान्छु। अब पर्सनल के परामर्श सेवा खरिदको पनि यो पनि मलाई चित्त बुझेको छैन, यो पुष्टि भएको छैन। अब यो कुरा तिनवटा कुरा मात्रै यहाँ हेर्दैछौँ, थुप्रो टपिक छन्, तीमध्ये परामर्शको अलिकति अस्ति हामीले यति भनेर ऊ चाहिँ गऱ्यौँ, तर त्यसको पनि त्यो यत्रो फाइल छ होइन। अनि
फाइलमै सम्पन्न छ कि
फाइल चाहिँ छ। सामुदायिक विकास भन्ने छ होइन, यसमा पनि अब यहाँ बिल 1 2 3 4 5 वटा देखिन्छ होइन, जम्मा चाहिँ 2 करोडको काम भएको देखिन्छ। अनि आदिवासी विकास भन्नेमा एउटा बिल भुक्तान भएको देखिन्छ र निर्माणमा थुप्रो छ होइन। यो कुराहरू चाहिँ सबै हामीले एकपछि अर्को गर्दै खोज्दै जाउँ। तपाईँ हाम्रो चाहिँ नै यो इन्भेस्टिगेसनलाई हामीले चाहिँ नै गर्नै पर्छ होइन। म मेरो यो चाहिँ नै मेरो अरू अरू कामहरू होइन को साथसाथै यो पनि मेरो एउटा काम हो, मैले यो पनि गर्नै पर्छ र पब्लिकलाई मैले जानकारी दिनुपर्छ, म दिने नै छु। र यी कुराहरूको चाहिँ तपाईँहरूले अब यसको के गर्नुहुन्छ, फोटोहरू खिच्नुहुन्छ कि है, फोटो
फोटो खिचेर
हस् हस् मेयर साहब।
खिचेर लानुहोस्। र यी बिलहरू कुनै कुनै अब तपाईँहरू पनि इन्भेस्टिगेटिभ जर्नलिजम गर्नै पर्छ होइन। अब तल्लो उदय ढल निर्माण कार्यको फाइनल बिल तथा भुक्तानी भनेको छ होइन। अब तल्लो उदय ढल निर्माण, तल्लो उदयमा ढल निर्माण भयो, कहाँदेखि कति भयो होइन, यो कुराहरू सबै कुराहरू
यस्ता कुराहरू यस्ता कुराहरू छ नि मेयर साहब, त्यो कागज हामीले पाउँछौँ भने नि कहाँ रहेछ त भन्दै खोज्न गए जान सकिहालिन्छ नि।
तपाईँहरूलाई होइन, यो तपाईँहरूकै लागि
यो हामीले लाने
त्यही
मैले कपी गरेर
हो।
भएर
ल्याएको क्या।
फोटो खिचेर
फिल्ड हामीले अब
मेरो काम भनेको मैले जानकारी दिने हो होइन र, जानकारी लुकाउने होइन, मैले गर्ने काम त्यो हो।
यो भयो भने हामी आफै फिल्डमा जान्छौँ नि, हामी पनि अनुसन्धानमूलक त हामी पनि निकाल्छौँ के छ होइन।
ल यसको कपीहरू सबै राख्नुहोस् होइन, तर के अरे ऊ चाहिँ नलानुहोस्, लाँदा चाहिँ कपी गरेर चाहिँ लाँदा हुन्छ पेपरमा।
फोटो खिचेर।
फोटो है, फोटो खिच्दा राम्रो, डिजिटली काम गर्छु।
फोटो खिच्दा हुन्छ नि।
ल धन्यवाद छ यहाँहरूलाई है।